रेकर्ड गरेर पनि राख्न सकिन्छ, अनि भिडियो पनि राख्न सकिन्छ, अनि लिङ्क पनि दिन सकिन्छ, बुक पनि राख्न सकिन्छ।
लिङ्क दिन सकिन्छ।
त्यो राख्ने अनि त्यहाँ बिचमा त्यहाँ मेथोडोलोजी पनि हुन्छ। त्यहाँ उसले स्टेप वाइज चाहिँ तिमीले यसरी पढ भनेर विद्यार्थीहरूलाई त्यहाँ सजेसन गरेको हुन्छ। अनि त्यसपछि क्वेसनहरू दिएको हुन्छ, अनि क्वेसनको विद्यार्थीले आन्सर लेख्छ। त्यसलाई यो मेथड ठ्याक्कै एउटै मेथड त भएन। अब मेथड त त्यहाँ लेक्चर मेथडमा पढाएको पनि अडियोद्वारा जान सक्ने भयो, होइन। त्यसपछि गएर अब अनलाइन, यसको विधि त अनलाइन विधि नै हो, होइन। अनलाइन त्यो सबै हुन सक्ने भयो, केस स्टडी पनि हुन सक्ने भयो, फिल्ड स्टडी पनि त्यसमा दिन सकिने भयो।
जुनसुकै मेथड हुन सक्ने भयो।
कुनै कुरा अब फिल्डसँग रिलेटेड हुन्छ नि, त्यहाँ क्वेसन दिएर फिल्डमा गएर लिएर आऊ भनेर पनि दिन सकियो। त स्पेसिफिक मेथड त जुन पनि हुने भयो।
भनेपछि अहिले हामीले टार्गेट गर्दाखेरि जस्तो डिग्री गर्ने, डिग्री नै अब अरूको काम भएन, नेपालीको काम भएन, अब इङ्ग्लिस र म्याथमेटिक्सको मात्रै होइन।
यस्तो
र डिग्री गर्न चाहने जस्तोदेखि चाहिँ वैदीमा पढाउन जानुभयो, उहाँले चाहिँ यता गर्न भ्याउनु भएन होइन, त्यस्तो खालकोलाई टार्गेट गरिन्छ कि के हो? टार्गेट ग्रुप भनेको कस्तो हामी चाहिँ यसको चाहिँ चोइस भएन।
यसमा चोइस पनि अब आउँछ, यो वर्ष आउने कुरा छ। विषय चाहिँ अहिले चलेको चाहिँ इङ्ग्लिस र म्याथ्स भयो।
म्याथमेटिक्स।
हामी तुरुन्तै इङ्ग्लिस, अर्को आर्ट्सपट्टिको इङ्ग्लिस, नेपाली, त्यस्तै कमर्सतिर जाँदैछौँ। गएपछि त अब अनाउन्स हुन्छ। र टार्गेट भनेको जो क्याम्पसमा भर्ना भएर दैनिक रूपमा क्याम्पसमा गएर पढ्न सक्दैन, चाहे देशमा बसेको होस् चाहे विदेशमा बसेको होस्, तिनीहरू नै हाम्रा चाहिँ टार्गेट रूपमा पर्छन्। अब विदेशमा बसेको पनि पर्यो, होइन। अब यहाँ भनौँ न कस्तो केस हुन्छ भन्दा नि धेरै किसिमको हुन्छ। जस्तै एउटा विद्यार्थी एक वर्ष पढ्यो, त्यसपछि विदेश जान पर्यो। अब त्यसलाई चाहिँ जस्तै हाम्रो क्याम्पसमा ट्रान्सफर गर्ने चलन छ नि, यहाँ भयो, यहाँबाट चाहिँ अन्त कुनै जागिरले अथवा कसै विवाह बारीले सरुवा भयो भने क्याम्पस सरुवा गरे जस्तै अब फेस टु फेस मोडबाट अनि चाहिँ ओडिएलमा चाहिँ उसको ट्रान्सफर गर्ने त्यो पनि हुन सक्ने भयो। अब जो विदेशमै छ उसले चाहिँ म यसरी पढ्छु, ओडिएलबाट पढ्छु भन्ने चाहना गऱ्यो भने ऊ एडमिसन भयो अनि उसले चाहिँ पढ्न सक्ने भयो। अब जो क्याम्पस भएको ठाउँभन्दा टाढा भनौँ न, अब गाउँघर भनौँ न, एकदम रिमोट एरियामा छ अनि उसले पनि पढ्न सक्ने भयो। जो जागिरमा छ, यो त अझै बढी एकदमै सुइटेबल चाहिँ सहरी इलाकामा बसेर अनि फुल टाइम जागिर खाएकोलाई एकदमै सुइटेबल। किनभने सहरी इलाकामा इन्टरनेटको प्रब्लम भएन, इन्टरनेट उसले नजाने प्रब्लम पनि भएन, अनि ऊ चाहिँ जागिर खाएको छ, 10 to 5 को उसले जागिर खाएको छ, डे क्याम्पसमा भर्ना भएर पढ्नको लागि टाइम छैन। अब इरेगुलर भएरमा पढ्छु भनेर भने पनि पहिला पहिला त अब त्यो एनुअल सिस्टम अलाउ गरेको थियो, अब सेमिस्टरले अलाउ गर्दैन। र एनुअल सिस्टममै पनि अब फुल टाइम पढेको र फुल टाइम जागिर खाएको दुइटै काम एकैचोटि त कानुनी हिसाबले त जान सक्दैन नि। अनि त्यस कारण यिनीहरू भनौँ न चाहे रिमोट एरियाको होस्, चाहे सिटी एरियाको जब खाने जब गर्नेहरू होस्, चाहे विदेशमा बस्नेहरू हुन्, यिनीहरू चाहिँ हाम्रो टार्गेट क्षेत्रमा पर्दछन्।
सर, यो सुन।